आदरणीय दर्शकबिन, एकपटक यी गुण्डा प्रहरीको अनुहार मजाले हेर्नुहोस् त। हेर्नुभयो त कसरी कुटिरहेका छन् एकजना सर्वसाधारणलाई। मजाले निहाल्नुहोस् त एकपटक। यो घटना कहाँको भनेर खुल्न भने सकेको छैन, तर अहिले सामाजिक सञ्जालमा ट्राफिक प्रहरीले एकजना चालकमाथि गरेको अमानवीय व्यवहारमा संलग्न प्रहरीलाई कारबाही गर्नका लागि प्रहरीले छानबिन समेत सुरु गरेको छ। यी प्रहरीका गुण्डाको अनुहार हेर्नुहोस् त एकपटक। देशमा कानुन छ, तपाईहरूले सिकाउनुहुन्छ होइन त? देशमा कानुन छ, कानुनले काम गर्छ भने अहिले कानुनले काम गरेन। एकजना सर्वसाधारणलाई रोडमा राखेर लात्तै लात्तै ल्याउन लाज लागेन तपाईँलाई? यो लाज मान्नुपर्ने विषय हो। यसरी एकजना सर्वसाधारणलाई कसरी कुटिरहेका छन्, यो भिडियो हेर्दा पनि आङ श्रिङ्ग हुने अवस्था छ। एकपल्ट यो भिडियो पनि हेर्नुहोस् तपाईँले भिडियो हेर्नुभएको होला। अहिले सामाजिक सञ्जालमा जतातता छाइरहेको छ ट्राफिक प्रहरीले गरेको यस्तो व्यवहार। अहिले भने पहिलो पटक होइन, भिडियो नबनेका धेरै घटनाहरूको कम्प्लेन पनि आइरहेका हुन्छन्, तर यो घटना अहिले सार्वजनिक भएको छ। यो घटनाले यसरी आङ श्रिङ्ग बनाउँछ कि कुरै नगरौँ। यस्ता यस्ता घटना तपाईहरू सिकाइरहनुहुन्छ होइन? प्रहरीले काम गर्छ, प्रहरीले सिकाउँछ, देशमा सुशासन छ, देशमा कानुन छ भनेर सिकाउने तपाई होइन। आज तपाईका लागि कानुन बनेन। यो घटनामा ट्राफिक प्रहरीले यथाशीघ्र घटनाको तथ्य सत्य सामग्री बाहिर ल्याउनु पर्ने अवस्था देखिएको छ। यसरी कुट्न कसैलाई पाइँदैन। देशमा कानुन छ, कानुनको पालना सबले गर्नुपर्छ। तपाई पदले ट्राफिक होला, ऊ सर्वसाधारण होला, म ट्राफिकको पदमा छु भन्दा यसरी पिट्न पाउँछ? पक्कै पनि पाउँदैन। सामाजिक सञ्जालमा अहिले एक ट्राफिक प्रहरीको अमानवीय व्यवहारको भिडियो भाइरल भइरहेको छ, जसमा एक प्रहरी कर्मचारीले एक सामान्य चालकको साथ क्रूरता प्रदर्शन गर्दै देखेका छन्। यो घटना काठमाडौँको मुख्य सडकमा भएको बताइन्छ, जहाँ ट्राफिक प्रहरी एक चालकलाई कुटेर यसरी रमाइरहेका छन् कि कुरै नगरो। यस घटनामा संलग्न प्रहरीको कदाचारको विरोधमा सर्वसाधारण र सामाजिक सञ्जालका प्रयोगकर्ताहरू चर्को आवाज उठाउँदैछन्। ट्राफिक प्रहरीले चालकलाई सँगै गाडीको कागजात चेक गर्ने बहानामा रोक्न सुरु गरेका थिए। जब चालकले कागजात दिने क्रममा केही सङ्कोच गरे, प्रहरीले कर्मचारीले ती चालकलाई कुट्न थाले। हेर्नुहोस् त कसरी कुटेका छन्। दृश्यमा देखिन्छ कि प्रहरीले चालकलाई एकाएक हातपात गर्दै गाली गलौज र मारपिट गरिरहेका थिए। चालकले बाँच्नका लागि सहायताका गुहार गरे पनि प्रहरी कर्मचारीको आक्रामक व्यवहारले कुनै कमी आएन। भिडियो खिचेको र सामाजिक सञ्जालमा फैलिएको पछि यो घटना चाँडै नै सार्वजनिक भएको छ। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि विभिन्न च्यानल र प्लेटफर्ममा व्यापक रूपमा चर्चा सुरु भएको छ। सर्वसाधारणले यो घटनालाई अति घिनलाग्दो र अमानवीय व्यवहारका रूपमा लिएका छन्। उनीहरूले प्रहरीको कदाचारको कडा विरोध गर्दै यस विषयमा कारबाहीको माग गरेका छन्। अनेक युजर्सले यस घटनालाई प्रहरीको अत्याधिक शक्ति र बेजा दुरुपयोगको रूपमा हेरेका छन्। काठमाडौँका विभिन्न स्थानहरूमा बसोबास गर्ने व्यक्तिहरूले यसको विरोध पनि गरेका छन्। प्रहरीको काम भनेको जनताको सुरक्षा गर्नु हो, तर यहाँ त उनीहरूले आफै जनताको जीवनमा डर फैलाइरहेका छन्। यस घटनामा संलग्न ट्राफिक प्रहरीको कदाचारको बारेमा ट्राफिक प्रहरी कार्यालयले प्रतिक्रिया जनाएको छैन। प्रहरीका अधिकारीहरूले घटनाको गम्भीरता स्वीकार गर्दै छानबिन प्रक्रिया सुरु गरेको बताइएको छ। प्रहरी कार्यालयका प्रमुखहरू यस घटनाको निन्दनीय गरिरहेका छन्। यो हाम्रो विभागको नीति विपरीत हो। यस विषयमा छानबिन जारी छ र दोषीलाई कडा कारबाही गरिनेछ भनेर भनिरहेका छन्। तर यो घटना पहिलो पटक होइन। यस किसिमका कदाचारका घटनाहरू पहिले पनि भएका छन्। सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले ट्राफिक प्रहरीले अघिल्लो वर्ष र पछिल्ला वर्षहरूमा गरेका अन्य अमानवीय व्यवहारका बारेमा पनि टिप्पणी गरेका छन्। केही व्यक्तिहरूले भने प्रहरीको ड्युटी भनेको सर्वसाधारणसँग राम्रो व्यवहार गर्नु हो, तर यस्ता घटनाहरू बारम्बार भइरहँदा हामीहरूको सुरक्षा कसरी सुनिश्चित हुनेछ भन्ने प्रश्न उठेको छ। सार्वजनिक दबावका कारण प्रहरी प्रशासनले अहिले छानबिनको प्रक्रिया तीव्र पारेको छ।